अब देख्न सक्नुहुन्छ फाइनली अब टिकटक चाहिँ मोनिटाइज भइसकेको छ मेरो चाहिँ। र thank you so much for support guys. So guys आज चाहिँ म इन्स्टा 360 बाट फुल भिडियो होल भिडियो बनाउने छु आज चाहिँ। So hello everyone, welcome back my another video guys. आज स्पेसली के छ भन्दाखेरि चाहिँ मेरो चाहिँ जुन टिकटक आइडी थियो त्यो टिकटक आइडीमा चाहिँ 10,000 फलोवर्स कम्प्लिट भएको छ। Thank you so much. कतिपय साथीहरू युट्युबबाट जोडिन पुग्नु भएको छ है, कोही टिकटकबाट युट्युबमा जोडिन आउनु भएको छ होइन। स्पेसली सबैजनालाई thank you so much भन्दै फाइनल गाइज मेरो टिकटक आइडी चाहिँ यो हो होइन। यसमा चाहिँ 10.7 फलोवर्स जोड्न सफल अथवा जोडिनु भएको छ। त्यो लागि चाहिँ भित्रैदेखि हृदयदेखिकै सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि यसरी मोबाइल बोक्नुको फाइदा पनि छुट्टै छ, आइफोन देखाए जस्तो नि भयो होइन। आज किनकि होल भिडियो म जस्ट यो 360 क्यामेराबाट बनाउँदैछु नि त, अनि चाहिँ अरू बेला अब आइफोनबाटै खिचिरहेको हुन्थेँ भ्लग होइन। हुन त मैले इन्स्टा 360बाट हजारौँ भिडियोहरू बनाएँ, हजारौँ भ्लगहरू बनाएँ होइन। लगभग अराउन्ड 5000 सब्सक्राइबर त गेन गरिसकेको थिएँ मैले मोबाइलदेखिको क्यामेरासम्मको जर्नीमा। बट पछिल्लो टाइममा धेरै भ्लगहरू आइफोनबाट खिचेर बनाउन थालेको छु। अनि हल्का क्यामेराको युज नगरे जस्तो नि भयो, तर कुनै बेला साथमै बोकेर त हिँड्छु, तर भनेको बेलामा अब क्यामेरा अन गर्यो, यता गर्यो उता गर्यो, अलिक टाइम लाग्छ होइन। क्यामेराले त अब लेन्सहरू मिलाउनु पऱ्यो होइन। अब प्रायः जस्तो क्यामेराले भिडियो फेरि अब हुन त DSLR होइन, सिधै वाइड एङ्गल खिच्नलाई, तर पनि यसबाट चाहिँ अलिकति फ्रेमहरू मिलाउनु पर्छ नि त। अब गोप्रो एकचोटि सेटअप गरेपछि त हुन्छ, तर कुनै बेला कुन मोडमा राखेर खिचिरहेको भइन्छ नि त। अब घाम लागेछ भनेदेखि यसको अब एङ्गल घटाउनु पर्छ होइन, ब्राइटनेसहरू घटाउनु पर्छ, अनि अलिकति हुन्छ नि अलिकति छाया परेको छ भने यसको ब्राइटनेस बढाउनु पर्छ, अनि मात्रै राम्रो आउँछ होइन। अहिले जस्तै मैले यहाँनिर सनरुफ खोलेँ होइन, सनरुफ खोल्यो भने पुरै व्हाइट आइदिन्छ होइन, पुरै ब्राइट बढ हुन्छ नि, घटाउनु पर्छ यसलाई। अब यो सनरुफ खोलेँ, अब यसलाई ब्राइट अलिकति कस्तो देखिरहेको छ अहिले, अब यसलाई अलिकति घटाएर खिच्यो भने कस्तो हुन्छ, जस्तो यो देख्न सक्नुहुन्छ। यो चाहिँ मैले ब्राइटनेस घटाएको होइन। अनि यो सनरुफ लगाउँ, अब ब्राइटनेस घटाएर सनरुफ लगायो भनेदेखि अलिकति छायामा पर्छ नि त होइन। अब यो चाहिँ उताबाट सिधै सनरुफ परेको हुनाले गर्दा यो पो राम्रो देखियो क्या गाइज। ल ठिकै छ, जे जस्तो भयो भने तपाईँले माया गरिदिनु भयो। स्पेसली आजको भ्लग चाहिँ टिकटक मैले थोरै छोटो समयमा यति हुन्छ नि गेन गर्न पुगेँ। अब यसको पनि कारण छ, अब के भने एउटा भिडियो मेरो हुन्छ नि धेरै माच पुगेको थियो, धेरैजनाले सेयर गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ अलिअलि पैसा यसो साथीभाइहरूलाई यसो मनकारी भएर सरसही गरेको थिएँ। धेरैजनाले चाहिँ अब त्यो भिडियो बनाएर हालेको थिएँ, मैले पैसा फिर्ता आएन, वर्षौँदेखि यसरी पैसा डुब्यो भनेर बनाएको थिएँ। धेरैजनाले माया गरिदिनु भएको थियो टिकटकमा चाहिँ, युट्युबमा त त्यतिले हेरिदिनु भएन, बट टिकटकमा चाहिँ क्लिपहरू काटेर हालेको थिएँ। अनि अब त्यसको फाइदा पनि छ है। अब तैँले भिडियो पैसा दिने बेलामा चाहिँ हामीलाई युट्युब टिकटकतिर भिडियो देखाएर दिएको थिइस् अथवा सुनाएर दिएको थिइस्, अहिले चाहिँ त पैसा फिर्ता नआउँदाखेरि चाहिँ फेरि यस्तोमा भिडियो बनाएर हालिदिन्छस् भन्ने खालको कुरा गर्नुभयो। तपाईँहरूको राइटमा त्यो कुरा ठिक हो, अब मैले यो कुरा गरेँ मेरो राइटमा ठिक हो, कसरी भन्नुहुन्छ भनेदेखि फल्ने फल्नेले मेरो यति पैसा खाछ, यो त्यति टाइममा मैले दिए हो, तर मैले अहिलेसम्म फिर्ता दिएन, अब पनि दिनस् भने तेरो फोटो सब सार्वजनिक गरिदिन्छु, तैँले पैसा लगेको मैले पैसा दिएको मसँग प्रमाण छ, तेरो म सार्वजनिक गरिदिन्छु भनेपछि मलाई लगभग 8-9 जनालाई मैले पैसा दिएको थिएँ, मलाई त्यो मध्येको 3 जनाले पैसा रिटर्न दिनु भएको छ नि त होइन। त्यसको लागि म छुट्टै एउटा भिडियो बनाउँला होइन। तर कस्तो भन्नुहुन्छ भनेदेखि मैले सोचेको पनि थिइनँ होइन, तर पैसा सहजै दिनुहुन्छ भनेर, तर धेरै अति नै भने हुन्छ नि, मेरो फोन मेसेज चाहिँ नहेर्दै पछि त मैले त अब अन्तिम उपाय के त, अब मलाई धेरैवटाबाट धम्की पनि आएको छ, फेरि यति सहजै पनि छैन होइन। तँलाई पख मेरो नाम फोटो सार्वजनिक गरिस् भने म साइबर ब्युरोमा गएर मेरो फोटो सार्वजनिक गर्यो यसले अनुमति बिना भनेर म केस गर्छु भनेर मलाई धम्क्याउन पनि अब धम्काइरहेछन् होइन। पैसा नदिन्जेलसम्म जा साइबर ब्युरो जा केस गर, मेरो 10,000 पैसा खाथिस् भने तेरो 20,000सम्म क्षति गर्ने हिसाबसम्म तँलाई पनि दुःख दिन्छु म। को कसले पैसा खाछ म त्यसको फोटो सार्वजनिक एक महिनाभित्रमा गर्छु भनेको छु। पैसा नदिनेहरू जतिको सबैको फोटो सार्वजनिक गरिन भने एक महिनाभित्र बुझ्नुहोस् यसको पैसा फिर्ता आएर चाहिँ यसले फोटो सार्वजनिक गर्यो भने जाऊ साइबर ब्युरोमा जाऊ, अब फोटो मेरो सार्वजनिक गर्यो भनेर निवेदन गर। त्यस पछाडि म पनि बकाइदा पैसा दिएको लिएको प्रमाण सहित आउँछु होइन, पुलिस चौकीमा भेटौँ, पैसा लगेदेखि भेट नहुने साथीहरूलाई त्यहीँ भेट्छु म, ठिकै छ। मैले उठाउन नसकेको पैसा पुलिसहरूले उठाइदियो भने झनै राम्रो हुन्छ होइन। अब धेर दानी भयो कि कसो है, अब आफ्नो दुःख हो जस्तो लाग्छ अरूको दुःख पनि। अब सहज रूपमा मैले अब साथीभाइहरूलाई दिएको पैसा के मागेको यस्तो त्यस्तो पनि नभन्नु होला। तपाईँले कस्तो हुन्छ भनेदेखि मैले तास खेल्दै गर्दाखेरि दाउ लाग्यो त्यसलाई पैसा हालिदिएँ, तर त्यसको भन्दा अर्कोको दाउ ठुलो आएर त्यसले पैसा हार्यो, अनि मैले सापट दिएको पैसा त्यसले फिर्ता नगरेको होइन कि, त्यसलाई मैले रक्सी खानालाई दिएको पनि होइन क्या, जुवा खेल्नलाई पनि दिएन, रक्सी खानालाई पनि दिएन। त्यसको बालबच्चा बिरामी हुँदा विदेश जानलाई ऋण दिएको होइन, त्यसको बुढी डेलिभरी हुँदा पसलमा खान नपाएर कोठा भाडा तिर्न नपाएर बिजोग भएको बेलामा मैले पैसा सापट दिएको हो होइन। तर अहिले आएर कस्तो पैसा हो त्यति जब पनि रिटर्न माग्ने त जस्ता मान्छेले बनेर भन्छ यार म कस्तो चाहिँ मान्छे हो त यार, म न करोडपतिको मान्छे यार, न के न के, म पनि त दुःख सुख जागिर खाएर अर्काकै काम गरेर आफ्नो पेट पालिरह होइन। त्यस्तो भन्दाखेरि मान्छेलाई चित्त बुझ्छ अनि रिटर्न गर्ने बेलामा। म पनि कोठै भाडामा बस्ने मान्छे हो, थोडी न मेरो चाहिँ घर छ, उसको चाहिँ कोठा भाडा तिर्दिन मैले दिएको पैसा म कोठा भाडा बस्नेलाई रिटर्न नदिएपछि मैले गर्ने के?
त्यही भएर मैले त्यस्ता खालको भिडियो बनाएको थिएँ होइन। टिकटकमा धेरैजनाले हेरेर अनि धेरैजनासँग रिलेट भएको छ, म पनि यसै भन्छु भन्नुभएको छ, गर्नुहोस्, तर गर्न चाहिँ गर्नुहोस् होइन, तर पैसा दिएको र लिएको प्रमाण चाहिँ हुनु पऱ्यो। तपाईँहरूसँग अब ब्याङ्क ट्रान्सफर गरिदिएको हुनुहुन्छ भनेदेखि हुन्छ नि, तपाईँहरूसँग केही प्रमाण हुनुपर्छ। अब ह्यान्ड टु ह्यान्ड दिएको छ भनेदेखि अब त्यो फेरि प्रमाण हुँदैन, त्यही भएर ख्याल गर्नु होला। कसैको नाम सार्वजनिक, कसैलाई अब तोकेर बोल्दाखेरि अलिकति प्रमाण भएन भने चाहिँ फेरि लगेकै हो दिएकै हो र पनि प्रमाण छैन भनेदेखि फेरि गाह्रो पर्छ, कानुनी हिसाबमा जाँदा गाह्रो पर्छ। गाइज म धेरै ठाउँ गएर त मैले भिडियो बनाउन पाइनँ किनकि अफिसमै भइराखेँ, बाहिर निस्किन पाइनँ। तर एउटा खुसीको खबर, मेरो फाइनली मेल आइसकेको छ टिकटकबाट, किनकि मेरो टिकटक मोनिटाइज एप्लाई पनि गरेर पनि मोनिटाइज पनि भइसक्यो होइन। अनि मलाई जिमेल पनि आइसक्यो, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले स्क्रिन रेकर्ड गराएको थिएँ होइन। अब यहाँ चाहिँ मेरो एप्रुभ भइसकेको छ। अब भनेदेखि डलर झर्न थाल्छ है गाइज, डलर केमा युरोमा आउँछ क्या पैसा टिकटकबाट चाहिँ। अनि त्यस पछाडि अब भ्युज आए अनुसारले पैसा आउने हो होइन। अब कतिले अब धेरै बेरसम्म जति भिडियो हेर्नुहुन्छ, जति भिडियो चल्छ त्यही अनुसारले आउने हो। अब भनेदेखि अर्को मोनिटाइजेसन अकाउन्ट टिकटक पनि रहेको छ मेरो। अब इन्कमहरू टिकटकबाट पनि हुन सक्ने सम्भावना देख्दैछु म, किनकि मोनिटाइज चाहिँ भयो, इन्कम कतिको हुन्छ हुँदैन थाहा छैन। भोलिका दिनहरूको भिडियोहरूमा देखाउने नै छु कतिको भिडियोबाट भ्युज आउँदैछ, कतिको इन्कम हुँदैछ भनेर। अहिले तपाईँहरू पनि होइन टिकटक आइडी थाहा छैन भनेदेखि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि भिजिट गर्न सक्नुहुनेछ, त्यहाँबाट पनि जोडिनु होला है त। अनि आजको भिडियो यस्तै पनि रह्यो गाइस होइन। अनि खुसीको खबर, अब फाइनली 10K पुऱ्याएर टिकटक पनि मोनिटाइज गराइयो फाइनली होइन। अब तपाईँहरूले यहीँ अब देख्न सक्नुहुन्छ फाइनली अब टिकटक चाहिँ मोनिटाइज भइसकेको छ मेरो चाहिँ। र thank you so much for support guys, thank you so much.